प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको कट्टर आलोचकको रूपमा पछिल्लो समय नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला देखिएका छन्। डाक्टर कोइरालाले ओलीको शासकीय शैलीसँगै सरकारलाई प्रभावकारी र व्यवस्थित बनाउन गठित राजनैतिक संयन्त्रलाई निशाना बनाइरहेका छन्। देउबाको साथसँगै ढुक्क रहेको एमाले शेखरको निरन्तरको विरोधपछि भने विरोधमै उत्रिएको छ। ओलीलाई शेखरबाट सङ्कट। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइराला कंग्रेसको मुख्य प्रतिस्पर्धी एमालेलाई ठान्छन् अनि एमालेसँगको सरकार सहयात्रा निकै जोखिमपूर्ण देखिरहेका छन् उनी। कंग्रेस सभापति शेरबहादुर देउबा ओली नेतृत्वको सरकारको बलियो समर्थक भए पनि डाक्टर शेखर भने सरकारको औचित्यमाथि नै निरन्तर प्रश्न उठाइरहेका छन्। ओली नेतृत्वको सरकारले संविधान संशोधनमा गति दिन नसकेकोमा उनी असन्तुष्ट छन्। साथै उनले सरकारका कामलाई व्यवस्थित र प्रभावकारी बनाउन गठन गरिएको संयन्त्रमाथि पनि प्रश्न उठाइरहेका छन्। ओली नेतृत्वको सरकारका कामलाई व्यवस्थित एवं प्रभावकारी बनाउन भन्दै एमाले र कंग्रेसले उच्च स्तरीय राजनैतिक संयन्त्र निर्माण गरेका थिए। उक्त संयन्त्रमा एमालेबाट ईश्वर पोखरेल, शङ्कर पोखरेल, विष्णु पौडेल र विष्णु रिमाल रहेका छन् भने कंग्रेसबाट पूर्णबहादुर खड्का, गगन थापा, रमेश लेखक र आर्जु राणा रहेका छन्। केन्द्रसँगै प्रदेश र जिल्ला जिल्लामा पनि समन्वयको लागि संयन्त्रको योजना त्यसै बेलाको थियो। तर कंग्रेस नेता डाक्टर शेखर कोइरालाले भने यी संयन्त्रको औचित्यमै प्रश्न उठाएका छन्।
नेपाली कंग्रेस र एमाले एउटा संयन्त्र बनाएको छ, सरकार बाहिरको संयन्त्र, सरकारभन्दा बाहिर भएका व्यक्तिहरूको संयन्त्र। कुनै पनि मुलुकमा, लोकतान्त्रिक मुलुकमा, प्रजातान्त्रिक मुलुकमा त्यस्ता संयन्त्रहरूले सरकारलाई चलाउन सक्दैन, पाउँदैन, हुँदैन, गर्न दिन हुँदैन। यहाँ महेन्द्र जोशी जीसीजी यहीँ बस्नुभएको छ, म उहाँलाई सोध्दैछु, तपाईँको जिल्लामा के संयन्त्र छ? छ भने तोड्नुहोस्, संयन्त्र बनाउनु हुँदैन एमालेसित। गाउँपालिकामा पनि संयन्त्र बनाउनु हुँदैन, लक्ष्मीजी यहीँ हुनुहुन्छ। नगरपालिकामा पनि बनाउनु हुँदैन, मदनजी यहीँ हुनुहुन्छ। कम्युनिस्ट कन्ट्रिजहरूमा, देशहरूमा संयन्त्र बनाएर अगाडि जान्छन्, बाहिरबाट सरकार चलाउँछन्। तर हामी त प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी, हामी संयन्त्र बनाएर अगाडि जान हुँदैन। सरकारभित्र संयन्त्र बनोस्, सरकारका मन्त्रीहरूले संयन्त्र बनाउनुहोस्, उहाँहरूले चलाउनुहोस्, हामीलाई आपत्ति हुँदैन।
उनलाई राजनैतिक संयन्त्रको नाममा सरकार बाहिरबाट सरकारलाई निर्देशित गर्ने कार्य लोकतन्त्रको मान्यता विपरीत लागिरहेको छ। त्यसो त राजनैतिक संयन्त्रमा रहेका कंग्रेस महामन्त्री गगन थापाले त्यसै बेला संयन्त्रको काम सरकारलाई राजनैतिक ब्याकअप गर्ने मात्र रहेको बताएका थिए। अहिले त्यही संयन्त्रको औचित्यलाई लिएर शेखरले प्रश्न उठाएका हुन्। संयन्त्र मात्र होइन, उनलाई संविधान संशोधनलाई लिएर एमाले कंग्रेस गठजोड पनि मन परिरहेको छैन। संविधान संशोधनको एजेन्डा एमाले र कंग्रेस गठजोडको प्रमुख आधार हो। संविधान संशोधनका लागि नै कंग्रेस एमाले एक ठाउँमा आएका थिए, तर सात बुँदे अनुसार सरकार अघि बढ्न नसकेको उनको विश्लेषण छ।
सात बुँदे सम्झौतामा यो सरकार बनेको हो। त्यो सात बुँदेका कुराहरू जुन छन् नि, संविधानमा पुनरावलोकन गर्ने कुरा, तपाईँको आर्थिक सुधारका कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने कुरा, दण्डहीनताको अन्तको कुरा, सुशासन दिने कुरा, त्यो कुराहरूमा चाहिँ नि सरकार चुकेको छ।
उनलाई प्रधानमन्त्री ओलीको सरकार सञ्चालन गर्ने शैली पनि मन परिरहेको छैन। शिक्षक सडकमा हुँदा उनी सरकारलाई सचेत गराइरहेका थिए। जब ओली र कंग्रेसकै ऊर्जा मन्त्री विद्युत प्राधिकरणबाट कुलमानलाई हटाउँदै थिए, त्यसबेला शेखर ओलीको विरोध र कुलमानको पक्षमा उभिएका थिए। त्यसबेला उनले सामाजिक सञ्जालमा लेखेका थिए, सरकारको कुशासनको निरन्तरताको अर्को कडी। कुलमान घिसिङलाई हटाउने सरकारी निर्णयको पुष्टि न कहिल्यै सरकारले गर्न सक्छ न पार्टीले। नेपाली कंग्रेसले त यसको स्वामित्व लिनै हुन्न। यसरी कति दिन चल्ने र चलाउने, विनाशकाले विपरीत बुद्धि। राजनैतिक रूपमा कंग्रेसको मुख्य प्रतिस्पर्धी एमाले रहेको उनको विश्लेषण छ।
हामी सत्तामा छैनौँ, सरकारमा चाहिँ नि छौँ, सत्तामा को छ भन्दाखेरि एमाले छ। म त के भन्दैछु भने हामी सत्तामा छौँ, सरकार छैन, सरकारमा छौँ तर सत्तामा छैनौँ भन्दैछु। सरकारमा जो मन्त्रीजीहरू हाम्रा नेपाली कङ्ग्रेसका साथीहरू जानुभएको छ, उहाँहरूले एमालेसित सहकार्य गर्ने हो, सहमति गर्ने हो, अगाडि बढ्ने हो। तर हामी जुन बाहिर बसेका छौँ यहाँका साथीहरू, म पनि, तपाईँहरू पनि, हामीहरूले कुनै किसिमको सहकार्य गर्न जरुरी छैन। किनभने भोलि हाम्रो प्रतिस्पर्धी एमाले हुन्छ भन्ने कुरा बुझ्नुहोस्। यो तपाईँको नवलपुरमा होस्, यो तपाईँको नवलपरासीमा होस्, या त्यो तपाईँको चितवनमा होस्, प्रतिस्पर्धीसितै तपाईँ मिलेर जानुभयो भने कसरी तपाईँ सङ्गठन गर्नुहुन्छ? सङ्गठन हुन सक्दैन। तब हामीहरूले गलतलाई गलत भन्न सक्नुपर्छ, अनि मात्रै हामी अगाडि बढ्छौँ।
यही मान्यताकै कारण उनी एमालेसँग दूरी सहितको सहकार्य खोजिरहेका छन्। सरकारको निरन्तर आलोचना गरिरहेका उनी संयन्त्र तोड्नुपर्ने बताइरहेका छन्। हुन त उनी कंग्रेसभित्र देउबा इतर खेमाको नेतृत्व गर्छन्, तर उनको प्रयासले मात्र सरकार तलमाथि हुने सम्भावना छैन। ओलीलाई अहिले पनि देउबाको दरिलो साथ कायमै छ। पछिल्लो समय कंग्रेसभित्रैबाट सरकारको आलोचना बढ्न थाले पनि देउबा अहिले पनि सरकारको पक्षमा छन्। उनले सरकारको नीति तथा कार्यक्रमको पक्षमा बोल्न आफ्ना सांसदलाई निर्देशन नै दिएका छन्। ओलीलाई दिइरहेको दरिलो साथको पछि उनी ओलीपछि एमालेकै सहयोगमा प्रधानमन्त्री बन्ने आशामा छन्। त्यसै कारण उनी ओली नेतृत्वको सरकारलाई निरन्तर समर्थन गरिरहेका छन्। कंग्रेसमा देउबा अझै पनि ओली नेतृत्वको पक्षमा नै छन्, तर सरकार सञ्चालनको शैलीलाई लिएर कंग्रेसभित्र डाक्टर शेखर कोइराला, गगन थापा, विश्वप्रकाश शर्मा, एनपी साउद र अर्जुन नरसिंह केसीले प्रश्न उठाइरहेका छन्। त्यसमा पनि शेखर निरन्तर ओलीप्रति आलोचनात्मक छन्। अहिले शेखरको आलोचनाको आयातनलाई देउबाको प्रधानमन्त्री बन्ने आशाले दबाइरहेको छ। यसैबीच शेखरले सरकारलाई केन्द्रित गर्दै गरिरहेको आलोचनालाई एमाले सांसदले पनि प्रतिवाद गर्न थालेका छन्। कंग्रेसभित्र सरकारलाई लिएर मत विभाजित छ। देउबा पक्षमा छन् महामन्त्री र डाक्टर शेखर कोइराला प्रश्न उठाइरहेका छन्। यसले सरकार तत्काल ढल्ने सम्भावना त देखिँदैन, तर कंग्रेसभित्रको दबावले ओलीलाई तनावमा भने राखिराख्ने देखिन्छ। उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि पछिल्लो समय सरकार ढाल्ने आफ्नो इच्छा अनुसार राजनीति अघि नबढेपछि बेचैन देखिन्छन्। केही दिन अघिसम्म कंग्रेसलाई सरकारको नेतृत्वका लागि आग्रह गरिरहेका उनी अब आफ्नो 32 सिटको जादुबारे चर्चा गर्न थालेका छन्। जादुको मुडमा प्रचण्ड। 2081 असार 31 गते कंग्रेसको सहयोगमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार गठन भयो। राजनैतिक स्थायित्व र संविधान संशोधन सरकारका प्रमुख एजेन्डा थिए त्यसबेला, तर सरकारमाथि बिचौलिया सिर्जित संरक्षक र प्रभावितको आरोप लागिरह्यो। अब त प्रचण्ड किनबेचकै दावी गरिरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले निरन्तर जसो बिचौलिया अनि नेताहरूको किनबेचको प्रश्न उठाइरहेका छन्। उनले कुनै एक भाषणमा झुकिएर यस्तो बोलिरहेका होइनन्, उनी सुविचारित रूपमा यो वाक्य दोहोऱ्याइरहेका छन्। कंग्रेस एमाले नेतृत्वलाई आलोचना गर्न उनले आफ्नो भाषणमा यस वाक्यलाई जोडतोडले उठाइरहेका छन्। हुलाकी राजमार्ग केन्द्रित जागरण अभियानका लागि तराई झरेको बेला प्रचण्डले एमाले कंग्रेस नेता विरुद्ध आक्रामक अभिव्यक्ति दिएका थिए। जागरण अभियानकै क्रममा उनले कंग्रेस एमालेका प्रमुख नेता बिचौलियाबाट किनिएको दावी गरे।
यो देशका दलालहरू आत्तिए। माओवादी केन्द्रकै नेतृत्वमा सरकार रहिराख्यो भने दलालहरूको भविष्य बर्बाद हुने भयो भन्ने ठाने उनीहरूले। माओवादीको नेतृत्वमा सरकार रहिराख्यो भने बिचौलियाहरूले रातारात करोडौं अरबौं कमाउने दिन जाने भए भन्ने सोचे उनीहरूले। भूमाफियाहरूले सरकारी जग्गा कब्जा गरेर व्यक्तिका नाममा बनाउने र त्यसबाट करोडौं अरबौं कमाउनेहरूले अन्धकार देख्न थाले। त्यसकारण तिनीहरूले एमाले र कांग्रेसका नेताहरूलाई किने। तपाईहरुले बुझ्नु भएको छ यो कुरा राम्रोसँग।
म तपाईहरुलाई गहिरो गरी बुझ्न अपिल गर्न चाहन्छु, तिनीहरूले किने एमालेका प्रमुख नेताहरूलाई र कांग्रेसका नेताहरूलाई र राम्रो काम गर्न खोजेको हाम्रो नेतृत्वको सरकार हटाउनको लागि त्यहाँ किनबेच भयो, त्यहाँ लेनदेन भयो, त्यहाँ सेटिङ भयो, विभिन्न खालका सेटिङ। भ्रष्टाचारीहरूलाई कसरी बचाउने, यो सरकारलाई के भनेर ढाल्ने, अनि राम्रो काम गर्ने कर्मचारीलाई कसरी हटाउने भन्ने बारेमा त्यहाँ लेनदेन भयो।
उनी यतिमा मात्र रोकिएनन्। कपिलवस्तु स्थित तौली हवाको बहादुरगञ्जमा पनि उनले आफू प्रधानमन्त्री हुँदाको कामको चर्चा गर्दै प्रधानमन्त्री र मन्त्री खरिद बिक्री हुने आशयको बाणी पुनः दोहोऱ्याएका थिए।
मैले पछिल्लो पटक सरकारको नेतृत्व गर्दै गर्दा भ्रष्टाचारका विरुद्ध एउटा नयाँ लडाईँ सरकारबाटै छेडेको थिएँ। तपाईहरुले देखिराख्नु भएको छ के राजनीतिक दलका नेताहरू जो भ्रष्टाचारमा डुबेका छन् उनीहरूलाई कानुनको दायरामा ल्याउने र कारवाहीको प्रक्रियामा लैजाने काम गरिएको थियो। भूमाफियाहरू जसले राज्यको जमिन व्यक्तिको नाममा बनाएर करोडौं र अरबौं लुट्न पल्केकाहरूलाई जग्गा फिर्ता गर्न बाध्य पारिएको थियो। जनताको जग्गा जनतालाई फिर्ता गर्ने, राज्यको जग्गा राज्यलाई फिर्ता गर्ने प्रक्रियाको सुरुवात गरिएको थियो। तपाईहरुलाई यो पनि थाहा छ, दलाल र बिचौलियाहरूले रातारात करोडौं र अरबौं कमाउने सेटिङ गर्ने, मन्त्री प्रधानमन्त्रीहरूलाई किन्ने खरिद गर्ने जो सेटिङ थियो, मैले त्यो सेटिङ भत्काउनको लागि लडाईँ लडे र धेरै सेटिङहरू भत्किए पनि।
सत्ताको स्वाद छुटेपछि प्रचण्ड बेचैन छन्। उनमा अनौठो छटपटी देखिन्छ। केही दिन अघि मात्र त्यही छटपटीकै कारण हुन्छ उनले एक टेलिभिजन अन्तर्वार्तामा कंग्रेसलाई सरकारको नेतृत्व लिइदिन र ओली सरकार ढाल्न सार्वजनिक आह्वान नै गरेका थिए। त्यसका लागि उनले आफ्नो पार्टीले सरकारमा सहभागी भएर वा नभएर पनि सहयोग गर्ने आश्वासन पनि दिए, तर उनको उक्त आश्वासनलाई कंग्रेसले पत्याएन। त्यसको केही दिन पनि बित्न नपाउँदै उनै प्रचण्डले कंग्रेसका नेता अनि एमालेका नेताहरू किनबेचको आरोप लगाइरहे। आखिर कुन प्रचण्ड ठिक हुन् र कुन प्रचण्डले कुन समयमा दिएका अभिव्यक्ति पत्याउने खालका हुन्, त्यसमा अन्यल कायमै छ, जनता अलमलमा छन्। यदि बिचौलियाबाट किनिएकै बुझाइ प्रचण्डको हो भने किन उनी फेरि त्यही नेतृत्वलाई प्रधानमन्त्रीको जिम्मा लगाउन खोजिरहेका हुन्? प्रचण्डको बुझाइमा उनी षड्यन्त्रको शिकार भएको पनि बताइरहेका छन्। उनले आफूले सुशासन कायम गर्न राम्रो काम गरेका कारण बिचौलियाले कंग्रेस एमालेको प्रयोग गरी आफूलाई हटाएको पनि दावी गर्छन्। त्यसो त उनले यसअघि निकै पटक आफू सत्तामा नजाने र जनतासँग रहँदा खुसी रहेको बताउने गरेका थिए, तर मेसो मिल्यो कि सरकार ढाल्ने उनको अभिव्यक्ति आइहाल्छ। अब उनी पुनः आफ्नो सिट संख्याको जादु चल्न सक्ने बताइरहेका छन्।
जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
होइन अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो छ हो, देउवाजीलाई फकाउन गाह्रो छ।
अहिले छैन। हामी देउबाजी कसैलाई पनि फकाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो, आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
उनको प्रकट इच्छाले आकार ग्रहण गर्छ वा गर्दैन त्यो अहिले प्रतीक्षाकै विषय छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।